स्पष्टीकरण दिए गृहमन्त्री सुदन गुरुङले। साथीहरू, विवादित व्यवसायी तथा बिचौलिया दीपक भट्टसँग आफ्नो नाम जोडिसके पछाडि गृहमन्त्री सुदन गुरुङले भर्खर मात्रै आफ्नो फेसबुक पेज मार्फत स्पष्टीकरण पेश गरेका छन्। उनले स्पष्टीकरण दिँदै साथीहरू आफूमाथि लगाइएका आरोपहरूलाई बुँदागत रूपमा स्पष्ट पारेका छन्। 25 लाखको सेयर लुकाइयो भन्ने विषयमा उनी भन्छन्, 2 करोड भन्दा बढीको मेरो लगानी सेयरमा छ भनेर मैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दाखेरिमा भनिसकेको थिएँ र अहिले यो जुन 25 लाख लुकाइएको भनिएको छ, यो 25 लाख पनि त्यही 2 करोड भित्र पर्छ। मैले भनिसकेको थिएँ कि माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा मेरो सेयर छ भनेर। त्यसो हुँदा यो कुरालाई लुकाइयो भनेर अनावश्यक प्रचार गरिएको छ। मैले लुकाएको छैन। लुकाएको भए मेरो यति सम्पत्ति छ, यति सेयरमा लगानी छ भनेर मैले पहिले किन सार्वजनिक गर्थेँ? उनले यसरी स्पष्टीकरण दिएका छन्। र अर्को कुरा साथीहरू, सेयर लगानीको विषयमा उनले भनेका छन् कि के साँच्चै नेपालमा सेयरमा लगानी गर्नु नै अपराध हो त? मैले सेयरमा लगानी गरेको पैसा सबै ब्याङ्किङ प्रणाली मार्फत लगानी गरेको छु। कहाँबाट आएको छ, कहाँ गएको छ, के कति गएको छ भन्ने कुरा सबै डाटामा छ। मैले कहीँ कतैबाट पनि अलिकति पनि तलमाथि नगरिकन सबै कुराहरू ब्याङ्किङ प्रणालीबाटै लगानी गरेको छु। त्यहाँनिर गएर स्पष्ट हेर्न सकिन्छ। त्यसमा यो कुरामा विवाद गर्नुपर्ने आवश्यकता छैन भनेर उनले प्रश्न भनेका छन्। र अर्को कुरा छ साथीहरू, विवादित व्यक्ति बिचौलिया तथा व्यवसायी दीपक भट्टसँग कम्पनीमा साझेदारी रहेको भनेर, यो विवादित व्यक्तिसँग साझेदारी रहेको भनेर अहिले जुन विवाद आइरहेको छ, यो विषयमा उनी भन्छन्, एउटै कम्पनीमा सयौं हजारौं सेयर धनीहरू हुन्छन्, त्यो कम्पनीमा सेयरमा लगानी गरिरहेका हुन्छन्। त्यो कम्पनीमा यसरी सेयरमा लगानी गर्नु त्यो कम्पनीको साझेदार बन्नु होइन। कि यदि म त्यो कम्पनीमा सेयरमा लगानी गर्दैमा त्यो कम्पनीले गरेको गल्तीको भागीदार हुन्छु भने ती सबै त्यहाँ लगानी गर्ने सबै सयौं हजारौं सबै भागीदार हुन्छन् त। कम्पनीको सेयरमा लगानी गर्नु, त्यो कम्पनीको सेयर किन्नु र साझेदार बन्नु फरक कुराहरू हुन्। त्यसो म यो कम्पनीमा सेयर लगानी मात्रै गरेको हुँ, साझेदार होइन। यसरी उनले स्पष्ट पारेका छन्। र अर्को कुरा रह्यो साथीहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कि यो कुरा अब यसरी बाहिर आइसके पछाडि उनी गृहमन्त्री पदमै रहँदाखेरिमा यो कुरा छानबिन गर्न, यो निष्पक्ष छानबिन गर्न सम्भव छ त? यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लागू हुन्छ कि नै भन्ने प्रश्नमा उनी भन्छन्, साथीहरू, जुन किसिमबाट यो छानबिन भनेर माग गरिएको छ सम्पत्ति शुद्धिकरणको विषयमा, यो भनेको गृह मन्त्रालय अन्तर्गत पर्दैन। यो भनेको अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभागले यहाँनिर छानबिन गरिरहेको छ। त्यसो हुँदा यहाँनिर कहीँ कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउँदैन। मेरो मन्त्रालय भनेको गृह मन्त्रालय हो, तर दीपक भट्टमाथि जुन किसिमबाट छानबिन भइरहेको छ अथवा व्यापारीहरूमाथि छानबिन भइरहेको छ, यो भनेको अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभाग हो। त्यसो हुँदा यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुनै गुन्जाइस छैन भनेर उनले यसरी स्पष्ट पारेका छन्। यद्यपि साथीहरू, गृहमन्त्री सुदन गुरुङले यी सबै कुराहरूमा यसरी स्पष्ट स्पष्टीकरण दिँदै गर्दाखेरिमा उनले अन्त्यमा भनेका छन् कि पार्टीले गर्ने हरेक निर्णयहरू आफूले शिरोधार्य गर्नेछु। पार्टीले जे निर्णय गर्छ त्यो मलाई हमेसा स्वीकार छ र म कुनै पनि समय जस्तो सुकै परिस्थितिमा पनि यदि म माथि अनुसन्धान हुनुपर्छ भन्ने लाग्छ भने म त्यो अनुसन्धानको निम्ति सघाउन, सहयोग गर्न हमेसा तयार छु भनेर उनले यसरी आफूमाथि आएको विवादको विषयमा स्पष्टीकरण दिएका छन् साथीहरू, सामाजिक सञ्जाल फेसबुक मार्फत। सुदन गुरुङको यो स्पष्टीकरण तपाईँलाई कस्तो लाग्यो? चित्त बुझ्यो या बुझेन अथवा अरू केही कुराहरू तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।